स्वागत छ मेरो युट्युब च्यानल नेपाली तन्त्र मन्त्रमा। आज फेरि नयाँ टपिक लिएर आएको छु कि एउटा ल्वाङले हजुरको जिन्दगी कसरी बनाउँछ त। हजुर सही सुन्नुभयो, मात्र एउटा ल्वाङको प्रयोग जसले तपाईको आर्थिक सम्बन्धीको समस्या जरैबाट निर्मूल बनाउँछ। यदि तपाई मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब लेखेको बटन दबाई आफ्नो विभिन्न उपाय र समस्याको समाधान आफ्नो युट्युब च्यानलबाटै प्राप्त गर्नुहुन्छ। त्यसैले मेरो युट्युब च्यानल ढिला नगरिकन सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, अब हामी हाम्रो उपाय सुरु गरौँ। साथीहरू, मान्छेले आफ्नो जीवन सफल बनाउनको लागि धन र उसको स्वास्थ्य नै ठुलो रहेको हुन्छ। मान्छेहरू संसारमा कामै नगरिकन पैसा कमाउन खोज्छन्, तर त्यो असम्भव रहेको छ। साथीहरू, तपाईहरू जसले धेरै काम गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, तैपनि आफूले भने जस्तो धन कमाउन सक्नुभएको छैन। उनीहरूको लागि यो एउटा रामबाणको कुरा रहेको छ। हजुरहरूले यो उपाय अपनाउनु नै पर्ने हुन्छ। साथीहरू, यो उपाय अपनाउन बिचैमा भिडियो नकाट्नुहोला र यो पुरा सुनि र आफ्नो जीवनमा प्रयोग गर्नुहोला। अब भने हामी आफ्नो भिडियो सुरु गरौँ। साथीहरू, पहिला तपाईले एउटा नभाँचिएको ल्वाङ लिनुहोस् र त्यसलाई रातो कपडाले बाँध्नुहोस् अनि मनै मन श्री लक्ष्मी माता जुन हाम्रो धनको देवी हुनुहुन्छ उहाँहरूलाई मनमा सम्झेर आफ्नो अर्थ सम्बन्धी समस्या हटाइदिनु हुन र आफ्नो घरमा बास गरिदिन हुन भनी मनमा उनको नाम सम्झिरहेर यो कार्य गर्नुहोला। यो कार्य गर्नुहोस् र घिउको बत्ती बाल्नुहोस् अनि अगरबत्ती बाल्नुहोस् र त्यसलाई यस्तो ठाउँमा लिएर राख्नुहोस् जहाँ हजुरहरूले पैसाहरू राख्नुहुनेछ, गरगहना राख्नुहुनेछ, विभिन्न अमूल्य वस्तुहरू राख्नुहुन्छ। यति एउटा मात्र उपाय गर्नुहोस् अनि हेर्नुहोस् साथीहरू कि तपाईको कसरी धन सम्बन्धीको समस्या बिलाएर जानेछ। जसरी पानीमा माटो हाले पनि थिक्रिँदै जान्छ, त्यसरी नै हजुरको धन सम्बन्धीको समस्या बगेर जानेछ। हजुरमाथि लक्ष्मी माताको कृपा आउनेछ अनि हजुरको अर्थ सम्बन्धीको समस्या निर्मूल हुनेछ। साथीहरू, यो भिडियो मात्र हेर्नको लागि होइन, तपाईहरूले प्रयोग गर्नुहोस् अनि कस्तो लाग्छ हजुरलाई यो मेरो भिडियो अनि हजुरले त्यसबाट के प्राप्त गर्नुभयो, कस्तो फल प्राप्त गर्नुभयो, कृपया कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनुहोला। सिर्फ एउटा ल्वाङले मात्र कसरी हाम्रो जिन्दगी बनाउँछ र अर्थ सम्बन्धी समस्या घटाउँछ भन्ने बारे आज मैले यो प्रस्तुत गरेँ। फेरि यस्तै नयाँ नयाँ कुराहरू लिएर आउनेछु। कृपया मेरो च्यानललाई यदि अझै सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर यस्तै नयाँ उपायहरू जानिराखौँ र अरूलाई पनि ज्ञात गराउनको लागि प्लिज यो मेरो भिडियो सब्सक्राइब गरिदिनुहोला र सेयर पनि गरिदिनुहोस्, त्यसले तपाईलाई धेरै फाइदा पुर्याउनेछ। अर्को भिडियो अर्को चोटि आउनेछ, नयाँ उपाय, नयाँ ढङ्ग र नयाँ तरिकाबाट म प्रस्तुत गर्नेछु। अहिलेलाई यति मात्र। भिडियो हेरिदिनु भएकोमा हस्त धन्यवाद र फेरि पनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज अहिले सब्सक्राइब गर्नुहोस् र नयाँ उपायहरू छुट्न सक्छन् है।